सबैजनालाई जय मसीह नमस्कार भन्न चाहन्छु। म युट्युब ब्लगद्वारा म बोलिरहेको छु। यो च्यानल सोम पूजा ब्लग्स यानि सोम भिडियो प्राइभेट लिमिटेडद्वारा आफ्नो च्यानलद्वारा बोलिरहेको छु र तपाईँहरूलाई यो साँझको समयमा यो ख्रिस्टीय भजन र परमेश्वरको वचन सुनाउनेछु। तपाईँहरूले सुनेर आशिष पाउनुहोला। अनि साँझको समयमा म हाम्रो रुमदेखि बोलिरहेको छु। मेरो आज छुट्टीको दिनमा तपाईँहरूको अगाडि यो साँझको समयमा बोलिरहेको छु। तपाईँहरूले हेरेर सुनेर आशिष पाउनुहोला। मन परेमा लाइक, सेयर, कमेन्ट र सब्सक्राइब गर्नुहोला। जय मसीह र नमस्कार। यो साँझको समयमा म तपाईँको अगाडि सेवा सङ्गति गर्नुभन्दा पहिला म विशेष अलिकति सर्टकट भिडियो म छोटो प्रार्थना गर्नेछु। त्यसपछि तपाईँहरूलाई ख्रिस्टीय भजन र त्यसपछि परमेश्वरको एक दुई वचन तपाईँहरूको राख्नेछु। तपाईँहरूले सुन्नुहोला। धन्यवाद पिता परमेश्वर, साँझको समयमा म तपाईँको शरणमा आएको छु। मेरो प्रार्थना सुन्नुहोस्। आजको राजा प्रभु परमेश्वर सृष्टिको धेरै दिनपछि तपाईँले मलाई आफ्नो च्यानलबाट द्वारा दर्शकहरूलाई तपाईँको भजन र तपाईँको वचन सुनाउने सो समय पाएको छु। तपाईँले समय दिनुभएकोमा धन्यवाद। र सुन्नेहरूले हेर्नेहरूले मेरो भिडियोद्वारा आशिष पाउन सकुन् र उनीहरूलाई एकअर्कालाई पनि सुनाउन सकुन्। सुरुदेखि अन्तिमसम्मको मेरो जति पनि सेवा सङ्गति छन्, मेरो साथमा हुनुहोस्। तिनी दर्शकहरूलाई पनि शिक्षा आमेन। एउटा तपाईँ अगाडि भजन सुनाउनेछु। येशू भजन नम्बर 134 छ। येशू येशू मेरो जीवनको स्वामी, येशू येशू मेरो जीवनको किल्ला, येशू येशू मेरो जीवनको स्वामी, येशू येशू मेरो जीवनको किल्ला, धन्यवादको भेटीले आउँदछु तपाईँको त्यो भित्र ताली बजाउँदै, ताली बजाउँदै, ताली बजाउँदै, ताली बजाउँदै, येशू येशू मेरो जीवनको राजा, येशू येशू।
ओ दिदी, ओ दिदी आएन?
हजुर दिदी काममा गएको छ, के भयो काम?
दिदी त खानु के दाइ, त्यो रुम क्या हुन्छ दाइ? नाइ हुन्छ है, 8 नाइ हुन्छ है।
मैले कुरा गरेको छैन, तपाईँ फोन गर्नु भएन उनीहरूलाई?
नाइ।
ए
8 दियो हेर न दाइ, 8 दियो हेर्न मान्दैन, 8 दियो हेर्न मान्दैन।
हजुर सोध्नु कुरा गर्नुपर्छ नि त, अहिले त काममा गयो होला, दिउँसो आउनुपर्छ नि त।
अँ। ए।
त्यो पनि म अहिले फोन गर्छु, ऊ ड्युटीमा उसको फोन पनि चल्छ चल्दैन।
दिदी पछि आउने नि।
दिदी अहिले ड्युटीमा हुन्छ, हस्पिटलमा ड्युटी। तिमी गएको थियौ नि एकपल्ट कमानीमा ड्युटी, तिम्रो आमालाई लगेर गएको थियौ नि, त्यही हस्पिटलमा।
हँ? अँ। ए, दिदी होइन
के अब
के दाइ?
त्यो अब तिमीहरूको फ्यामिली परिवार पनि धेरै छ होइन, त्यस कारणले गर्दा तिमीहरूको अब तिम्रो बहिनीकोमा पनि कति बस्नु होइन, र अरूसँग फेरि धेरै फ्यामिली देखेर राख्दैन।
अँ। अँ दाइ, त्यही भएर चाहिँ। त्यस्तो
त्यो अब तिनजना कमाउँछु होइन, एकदम 9,000 त के हो र त्यो पनि हुन्छ।
हजुर।
पछि पछि अरू अरू रुम पनि हेरेर बस्नु हुन्छ नि त। अहिले हालसालै अब काम चलाउको लागि हुन्छ नि त, एक साल जति बस्ने, त्यसो अरू अरू रुम राम्रो राम्रो रुम पनि खोज्ने क्या हो, त्यही गर्नु।
त्यही त दाइ, त्यही भएर त। अँ। त्यही गर्नु त्यही।
अब बहिनीसँग पनि कति बस्नु होइन, त्यही विचार गर्नु क्या। एकजना बहिनी एउटा बहिनी चाहिँ आएका छिन्, उनको चाहिँ घरको नयाँ घरको लागि रुम, उहाँको रुम छैन रहेछ, रुमको लागि कुरा गर्न आएको थिएँ। रुमको ओनर नभएको कारणले गर्दा अहिले कुरा गर्ने सम्भव छैन, भोलितिर दिनमा आइज भनेको छु। उनीहरूको परिवार धेरै भएको कारणले गर्दा उनीहरू रुम रेन्ट 9,000 रहेछ, अनि पानीको बिल 300 रुपियाँ भन्दैछ ओनरले। जे भए पनि उनीहरूलाई काम चलाउको लागि बस्नुहोस् भनेको छु। के गर्छन् तिनीहरू। र अब हामीले परदेशमा आएपछि जुनसुकै ठाउँमा पहिले रुम हेर्नुपर्छ, त्यसपछि बल्ल काम हेर्नुपर्छ। रुम छैन भने अब काम पनि कसरी गर्ने होइन? रुम व्यवस्था गरेर त्यसपछि खानपिनको व्यवस्था गर्नुपऱ्यो, अनि मात्र काम गर्न सकिन्छ। त्यो रुम, साँचो रुम त आत्मिक रुम त हाम्रो स्वर्गमा छ। प्रभु येशूले उहाँले तयार पार्नुभएको छ हाम्रो लागि। यो पृथ्वीमा त अब अस्थायी रुम होइन, हाम्रो चाहिँ अनन्तको चाहिँ पर्मानेन्ट रुम चाहिँ हाम्रो परमेश्वरको राज्यमा छ। हालेलुया। एउटा कोरस गाउने छु तपाईँहरूलाई। कोरस नम्बर 1 लाई म गाउन चाहन्छु। हालेलुया, स्तुति महिमा सर्वदा येशूलाई दिन्छु। हालेलुया, स्तुति महिमा सर्वदा येशूलाई दिन्छु। हालेलुया, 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 हालेलुया। क्रुसको बलिदानमा रगत बहाउनुभयो, क्रुसको बलिदानमा रगत बहाउनुभयो, पापलाई हटाई शुद्ध गराई हामीलाई बचाउनुभयो, पापलाई हटाई शुद्ध गराई हामीलाई बचाउनुभयो। हालेलुया, स्तुति महिमा सर्वदा येशूलाई दिन्छु। हालेलुया, स्तुति महिमा सर्वदा येशूलाई दिन्छु। हालेलुया, हालेलुया, हालेलुया। उहाँको पुनरुत्थानमा अनन्त विजय ल्याउनुभयो, उहाँको पुनरुत्थानमा अनन्त विजय ल्याउनुभयो। आज तिमी हामीलाई विजय दिनलाई येशूजी आउनुभयो। आज तिमी हामीलाई येशूजी आउनुभयो। धन्यवाद। परमेश्वरको वचन सुनाउन चाहन्छु। सर्वप्रथम तपाईँहरूलाई भजन सङ्ग्रह पढेर सुनाउन चाहन्छु। भजन सङ्ग्रह 94 को 1 र 2, 3, 4 मा पढेर सुनाउनेछु। हे परमप्रभु, प्रतिशोध लिनुहुने परमेश्वर, बदला लिनुहुने हे परमेश्वर, आफ्नो ज्योति प्रदर्शित गर्नुहोस्। हे पृथ्वीका न्यायाधीश, उठ्नुहोस्, अहङ्कारीलाई तिनीहरूका घमण्डको प्रतिफल दिनुहोस्। हे परमप्रभु, दुष्टहरू कहिलेसम्म रमाउने, कहिलेसम्म दुष्टहरू उल्लसित हुने? तिनीहरू हरेक कुरा गर्छन्, सबै उनीहरू अहङ्कारले भरेका छन्। हालेलुया। आज हरेक देश देशमा चाहिँ नि अहङ्कारले भरिएका मानिसहरू भरेका छन्। त्यसले गर्दा त्यहाँ जहाँ पनि छ नि लडाइँ झगडा मात्रै छ, होइन? अनि विश्वासीहरूलाई चाहिँ सटआउट गरिरहेका छन्। तिनीहरूले प्रार्थना गर्न दिएका छैनन्, होइन? चर्च भवनहरू तोडिरहेका छन्, होइन? धर्मान्तरणको आरोप लगाइरहेका छन्, जेल भरिएका छन्, होइन? ती मान्छे, हे परमप्रभु, दुष्टहरू कहिलेसम्म रमाउने? ती दुष्टहरू आज तिनीहरूलाई सटआउट गर्न पाएकोमा उनीहरू रमाइएका छन्, होइन? उनीहरू आनन्द लिएका छन् र तिनीहरू त्यो कुरा गर्छन् होइन। महिलाहरूको अगाडि चाहिँ अश्लील कुराहरू गरिरहेका छन्, उनीहरूलाई होइन मार्ने पिट्ने गरेका छन्। यो सबै शैतानको एउटा योजना हो। शैतानले उनीहरूलाई सिकाएको छ। उनीहरूको आत्मामा चाहिँ शैतान भरिएको छ र तिनीहरूको लागि प्रार्थना गर्नु जरुरत छ, ताकि तिनीहरू सत्यलाई जान्न सकुन्। उनीहरू सत्यले नजानेको कारणले गर्दा उनीहरू अन्धकार जीवनमा जिरहेका छन् र तपाईँको वचन सुनाउने र पढ्नेहरूलाई, उनीहरूले प्रार्थना गर्नेहरूलाई बेकाममा उनीहरू झुटा आरोप लगाएर चाहिँ उनीहरूलाई निकै समस्या परेको छ। उनीहरूको वचन तपाईँहरूले राख्नुहोस्। एफिसी 4 अध्यायको 29मा भनेको छ, तिमीहरूका मुखबाट कुवाक्य ननिस्कोस्, तर समय सुहाउँदो र सुधार गर्ने मिठो वचन मात्र बोल्ने गर, जसबाट सुन्नेहरूलाई अनुभव होस्। होइन, तिमीहरूका मुखबाट कुवाक्य ननिस्कोस्। कुवाक्य ननिक्लोस् है। हामी विश्वासीहरूको मुखबाट कहिले पनि कुवाक्य निकाल्नु हुँदैन। राम्रो तरिकाले बोल्न जान्नुपर्छ। परमेश्वरलाई विश्वास गर्ने व्यक्तिहरू नम्र बोली बोल्नुपर्छ होइन, अश्लील कुरा गर्नु हुँदैन। त्यही हो विश्वासीहरूको एउटा काम। सांसारिक मानिसहरू जस्तो हुनु हुँदैन। यीशु मसीहले भनेको छ, कसैले तिमीलाई एक थप्पड लगायो भने अर्को थप्पड पनि गाला पनि, एउटा गालामा थप्पड लगायो भने अर्को गालामा पनि दिनु भन्नुभएको छ। साँच्चै नै हामीले कसैले एक थप्पड लगायो भने हामीले अर्को गाला पनि दिनु सक्नुपर्छ। उनीहरूसँग लड्नु जानु हुँदैन। लड्ने त हाम्रो परमेश्वर हुनुहुन्छ, उहाँ नै शक्तिशाली परमेश्वर हुनुहुन्छ। धन्यवाद। जय मसीह। आजको दिनमा भिडियो कस्तो लाग्यो तपाईँहरूले धन्यवाद, आशिष पाउनुहोला। लाइक सेयर कमेन्ट गर्नुहोला, सब्सक्राइब गर्नुहोला। जय मसीह।